एउटा छोरीको बिहा भएको केही वर्ष भएछ होइन, एउटा नन्द विदेशमा हुनुहुन्छ, बुढो चाहिँ यस्तै जब गर्नुहुन्छ, म चाहिँ एक्लो बुहारी हो, जब छोडेर बच्चा पाउने भनेर बसिरहनु भएको रहेछ। तर सानो सानो कुरामा चाहिँ सासूले प्याच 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 पनि भनिराख्नु हुँदो रहेछ। अब बुढाले चाहिँ नि आफ्नो बुढीको सपोर्ट गरेर होइन यस्तो नभन्नु न यस्तो नगर्नु भन्दा सासू चाहिँ पिल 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 गरेर रोइहाल्नु हुँदो रहेछ, झगडा गर्नु हुँदो रहेछ, रिसाउनु हुँदो रहेछ होइन। अब म त्यो रिसाएपछि आमा रोएपछि त फेरि बुढाबुढीको झगडा हुने भइहाल्यो, के गर्ने होला भन्ने खालको भइरहेको छ, कति गाह्रो भइरहेको छ एडजस्ट गर्नलाई। उताबाट नन्दले पनि ए यता र उता भनेर कुरा प्याच प्याच भनिराख्ने भइहाल्यो होइन। अनि फेरि जो बुहारीले जवाफ फर्काउन पनि भएन, यस्तो अवस्थामा के गर्ने होला भन्नुभएको छ। साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है। यस्तोमा चाहिँ कति गाह्रो के, बुहारी भएर अरूको घरमा अरूको आमालाई आफ्नो ठान्नु भन्नुहुन्छ, अर्काको आमा अर्काकै आमा हो के, आफ्नो ठान्ने भनेर हुँदै हुँदैन, उनीहरूले नि आफ्नो ठान्नु पऱ्यो नि, हुन त आफ्नै ठानेर प्याच प्याच भन्ने होला, बानी त्यस्तो होला भनेर सम्झिनु पऱ्यो। अर्को कुरा चाहिँ सिधै भन्ने, आमा त्यस्तो नभन्नु मलाई चित्त दुख्छ, मलाई त्यस्तो सुन्दाखेरि चित्त दुख्छ, तपाईँले भनेर भन्दा पनि डिरेक्टली अँ त्यस्तो अह भनेर उनीहरूलाई पनि कति कुरा भन्नुहुन्छ कति कुरा भन्नुहुन्न भनेर सिकेकै हुँदैनन् क्या। आमाहरूले पनि के कुरा भन्नुहुन्छ के कुरा भन्नुहुन्न, हाम्रोमा चाहिँ सिमाना भन्ने छैन क्या, के कुरामा चाहिँ हस्तक्षेप गर्नुहुन्छ, के कुरामा हस्तक्षेप भनिन्छ, केमा भनिँदैन, कहाँसम्म मेरो सिमाना हो, कहाँ कतिभन्दा म अगाडि कट्नु हुँदैन भन्ने कुरा कहिले पनि सिक्या हुँदैन। म चाहिँ डिरेक्टली नै आमा यो मलाई यस्तो भनेको चित्त दुख्छ, यो हुँदैन भनेर सिधै भन्दैन, चित्त दुख्ला यो गरेर। अनि काम चाहिँ छोड्न सकभर केही केही गरेर आफूले दिनभरि आफ्नो लागि पनि भुलाउनुको लागि, आफ्नै मानसिक स्वास्थ्यको लागि चाहिँ नि म चाहिँ कन्टिन्यू गरिरहेको छु यो कुराहरू चाहिँ। हजुरहरूको पनि केही छ भने लेख्नु न है। म चाहिँ सिधै कुरा गर्छु, कम्युनिकेट गर्नु पऱ्यो क्या। अनि बुढासँग पनि यो कुरा त हुँदैन त, झगडा जबसम्म तपाईँको दुईजनाको बिचमा अर्को मान्छेलाई किन आउनु दिएको, दुईजनाको बिचमा अर्को मान्छेलाई आउने दिने होइन, दुईजनाको बिचमा अर्को मान्छेलाई आउने दिने होइन, जबसम्म दिनुहुन्छ नि तबसम्म तपाईँहरू दुवैजनालाई छुट्याइन्छ। यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ कि, याद गर्नुहोस् है। अरूको पनि केही छ भने लेख्नु न।